आज मैले तपाईहरुलाई मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको डिफरेन्स के रहेको छ, अर्थात् यसको फरक के रहेको छ र तपाईले चाहिँ कुन चलाउँदा बेस्ट हुन्छ यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईले यदि चलाउनुहुन्छ भनेपछि इन्टरनेट ब्याङ्किङ चलाउनुहुन्छ भनेपछि तपाईले इन्टरनेट ब्याङ्किङ भनेर कमेन्ट गर्नुहोला भने, तपाईले चाहिँ मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने मोबाइल ब्याङ्किङ भनेर तपाईले चाहिँ कमेन्ट गर्नुहोला र म तपाईलाई चाहिँ सम्पूर्ण यसको बारेमा चाहिँ जानकारी दिनेछु। तपाईले चाहिँ कुन चलाउँदा बेस्ट हुन्छ र सेफ कुन हुन्छ है, सेफ कुन हुन्छ, त्यसैगरी तपाईले चाहिँ कुनमा बढी सेवा सुविधा पाउन सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङ या मोबाइल ब्याङ्किङ, कुनमा चाहिँ तपाईले चाहिँ बढी सेवा प्राप्त गर्न सक्नुहुन्छ त यसको बारेमा जानकारी दिनेछु। र तपाईले चाहिँ अवश्य पनि एक एकवटा कमेन्ट चाहिँ गर्नुहोला। लागौँ अब भिडियोतर्फ।
मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको सामान्य परिचय लिँदाखेरि मोबाइल ब्याङ्किङ भनेको मोबाइल फोनको माध्यमबाट ब्याङ्किङ सेवा प्रयोग गर्ने प्रक्रिया हो। त्यसैगरी इन्टरनेट ब्याङ्किङ भनेको चाहिँ कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रयोग गरेर बैंकको वेबसाइट वा पोर्टल मार्फत ब्याङ्किङ सेवा प्रयोग गर्ने प्रक्रिया नै इन्टरनेट ब्याङ्किङ हो। यो भयो सामान्य जानकारी मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको बारेमा। अब म तपाईहरुलाई चाहिँ कार्यको आधारमा यसले चाहिँ के के कामहरू गर्छन् यी दुईले, त्यसैगरी युज कसरी युज गर्न मिल्छ हामीले यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिन्छु। मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको सामान्य फरक हेर्दाखेरि चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ नेपालमा मात्रै चलाउन मिल्छ है। मोबाइल ब्याङ्किङ चाहिँ नेपालमा मात्रै चलाउन मिल्छ भने तपाईले यदि इन्टरनेट ब्याङ्किङ चलाउनुहुन्छ भने नेपाल प्लस विदेश है, नेपाल प्लस विदेशमा तपाईले चाहिँ चलाउन सक्नुहुन्छ है। नेपाल प्लस फरेन भनेर लेखेको छु मैले। र मोबाइल ब्याङ्किङ चाहिँ नेपालमा मात्रै चलाउन मिल्छ, इन्टरनेट ब्याङ्किङ भनेको नेपालमा पनि चलाउन मिल्यो, विदेशमा पनि चलाउन मिल्यो। भनेपछि यसमा यहाँनिर के देख्नुभयो तपाईले, इन्टरनेट ब्याङ्किङ अलिकति राम्रो बुझ्नुभयो। अब हेर्दै जानु होला, अरू पनि छन् त्यस्तै। अब 2 नम्बरमा छ त्यसै गरी तपाईको चाहिँ मोबाइल है, कहाँ चलाउन मिल्छ भनेपछि तपाईले चाहिँ मोबाइलमा चलाउन मिल्छ इन्टरनेट मोबाइल ब्याङ्किङ भने इन्टरनेट ब्याङ्किङ चाहिँ तपाईले पिसी र ल्यापटपमा चलाउनु पर्ने हुन्छ है। मोबाइल ब्याङ्किङ चलाउँदाखेरि तपाईले मोबाइलबाट चलाउन सक्नुहुन्छ भने तपाईले इन्टरनेट ब्याङ्किङ चलाउन चाहनुहुन्छ भने पिसी र ल्यापटप है, पिसी र ल्यापटपमा तपाईले चलाउनु पर्ने हुन्छ। त्यसैगरी 3 नम्बरमा छ एप्लिकेसन, तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ चाहिँ एप्लिकेसन चलाउनु पर्ने हुन्छ। हामीले मोबाइल ब्याङ्किङको तपाईको चाहिँ ब्याङ्कको एप्लिकेसन आफ्नै एप्लिकेसन हुन्छ र त्यो एप्लिकेसन हामीले चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर चलाउनु पर्ने हुन्छ भने इन्टरनेट ब्याङ्किङमा हामीले ब्राउजर प्रयोग गरेर हामीले चाहिँ ब्याङ्कको वेबसाइटभित्र गएर चलाउनु पर्ने हुन्छ है। मोबाइल ब्याङ्किङमा हामीले प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गरेर चलाउनु पर्ने हुन्छ भने इन्टरनेट ब्याङ्किङमा चाहिँ ब्राउजर मार्फत है, विभिन्न ब्राउजर जस्तै क्रोम ब्राउजर, त्यसै गरी युसी ब्राउजर, विभिन्न ब्राउजरहरू हुन्छन्, ती ब्राउजरभित्र गएर हामीले चाहिँ ब्याङ्कको वेबसाइटमा भिजिट गरेर त्यहाँबाट चाहिँ हामीले चलाउन सक्छौँ इन्टरनेट ब्याङ्किङ। त्यसै गरी अर्को छ आइडी पासवर्ड प्राप्त गरेको हुन्छौँ है। हामीले मोबाइल ब्याङ्किङ चलाउँदाखेरि चाहिँ आइडी र पासवर्ड हामीलाई चाहिँ ब्याङ्कले दिएको हुन्छ, हामीले आइडी पासवर्ड दिएको हुन्छ। आइडीको रूपमा चाहिँ हामीले मोबाइल नम्बर प्रयोग गर्छौँ मोबाइल ब्याङ्किङ चलाउँदाखेरि र पासवर्ड हामीले आफैले क्रिएट गरेर हामीले चाहिँ मोबाइल ब्याङ्किङ चलाउँछौँ भने त्यसै गरी इन्टरनेट ब्याङ्किङको लागि चाहिँ हामीले आइडी पासवर्ड पाउँछौँ। ब्याङ्कले चाहिँ आइडी र पासवर्ड दिएको हुन्छ, त्यही आइडी र पासवर्ड मार्फत चाहिँ हामीले चलाउन सक्छौँ। त्यसै गरी अर्को छ एक्सेसको रूपमा हेर्ने हो भने चाहिँ हामीले एक्सेस लिँदाखेरि अर्थात् खोल्दाखेरि चाहिँ मोबाइल नम्बरबाट हामीले चाहिँ मोबाइल ब्याङ्किङ खोल्न सक्छौँ भने इन्टरनेट ब्याङ्किङ खोल्नको लागि हामीलाई इमेल आइडी चाहिन्छ है, इमेल आइडी चाहिन्छ। मोबाइल ब्याङ्किङको लागि मोबाइल नम्बर, त्यसै गरी इन्टरनेट ब्याङ्किङको लागि इमेल आइडी चाहियो। त्यसै गरी अब चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गरेर गर्नुपर्ने भयो भनेपछि इन्टरनेट ब्याङ्किङ भनेको ब्राउजर मार्फत है, ब्राउजर मार्फत वेबसाइटमा भिजिट गरेर तपाईको चाहिँ कुन ब्याङ्कको चलाउँदै हुनुहुन्छ त्यही ब्याङ्कको वेबसाइटको भित्र तपाईँ भिजिट गरेर चाहिँ चलाउन सक्नुहुन्छ। त्यसै गरी मैले चाहिँ यहाँनिर के छुटाएको छु भने अदर्स भनेर लेखिदिएको छु तल, तपाईले चाहिँ कमेन्ट गर्नुहोला है, तपाईले कमेन्ट गर्नुहोला कुनै छुटेको छ भने। त्यसै गरी अर्को जाउँ। त्यसै गरी अब चाहिँ हामीले हेरौँ कार्यको आधारमा चाहिँ मोबाइल ब्याङ्किङले के काम गर्छ, त्यसै गरी इन्टरनेट ब्याङ्किङले चाहिँ के काम गर्छ, यसको बारेमा चाहिँ सामान्य तपाईलाई जानकारी दिन्छु। तपाईले स्क्रिनमा हेर्नुहोला। पहिलो नम्बरमा छ फन्ड ट्रान्सफर भनेको तपाईले चाहिँ पैसा ट्रान्सफर है, पैसा एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुने भयो मोबाइल ब्याङ्किङबाट। त्यसै गरी इन्टरनेट ब्याङ्किङबाट पनि तपाईले चाहिँ फन्ड ट्रान्सफर चाहिँ गर्न सक्नुहुने भयो है। फन्ड ट्रान्सफर, पैसा ट्रान्सफर गर्ने चाहिँ एउटा तरिका चाहिँ सेम भयो दुईवटामै, मोबाइल ब्याङ्किङमा पनि त्यसै गरी इन्टरनेट ब्याङ्किङमा पनि पैसा ट्रान्सफर गर्न मिल्ने भयो। त्यसै गरी अर्को छ क्युआर पेमेन्ट। मोबाइल ब्याङ्किङबाट हामीले चाहिँ क्युआर पेमेन्ट गर्न सकिन्छ भने इन्टरनेट ब्याङ्किङबाट चाहिँ क्युआर पेमेन्ट गर्न सकिँदैन। नो भनेर लेखेको छु मैले, क्युआर पेमेन्ट गर्न सकिँदैन। जस्तै तपाईले चाहिँ मोबाइलको एप्लिकेसन, तपाईको चाहिँ एप्लिकेसनभित्र जानुहुन्छ भने, तपाईको चाहिँ ब्याङ्किङ एपभित्र जानुहुन्छ भने त्यहाँनिर एउटा क्युआर कोड जेनेरेट गरिदिएको हुन्छ तपाईलाई। त्यो कोड युज गरेर हामीले चाहिँ सजिलैसँग पैसा ट्रान्सफर गर्न सक्छौँ। तर मोबाइल ब्याङ्किङबाट मात्रै सक्ने भयौँ, इन्टरनेट ब्याङ्किङबाट चाहिँ हामीले ट्रान्सफर गर्न सक्दैनौँ। त्यसै गरी अर्को छ कनेक्ट आइपिएस भनेर लेखेको छु मैले। कनेक्ट आइपिएस मार्फत तपाईँले चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङबाट भने इन्टरनेट ब्याङ्किङबाट पनि ट्रान्सफर गर्न सकिन्छ। अर्थात् आइपिएस भनेर बुझ्न सक्नुहुन्छ, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदाखेरि चाहिँ कनेक्ट आइपिएस चाहिँ प्रयोग गरिन्छ। त्यसै गरी वालेटमा लोड मनी है, वालेटमा लोड मनी तपाईँले चाहिँ वालेट भनेको जस्तै ई सेवा, खल्ती, आइमी पे विभिन्न वालेटहरू हुन सक्छन्। ती वालेटमा चाहिँ तपाईँको मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, लोड गर्न सक्नुहुन्छ भने इन्टरनेट ब्याङ्किङबाट पनि लोड गर्न सकिन्छ। त्यसै गरी अर्को छ रिचार्ज है। मोबाइल ब्याङ्किङबाट चाहिँ तपाईँले रिचार्ज पनि गर्न सक्नुहुन्छ भने इन्टरनेट ब्याङ्किङबाट पनि तपाईँले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ है, रिचार्ज गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसै गरी अर्को छ स्टेटमेन्ट है। स्टेटमेन्ट भनेको तपाईँको चाहिँ ट्रान्ज्याक्सन के के गर्नुभयो, तपाईँको चाहिँ के रह्यो, कति ट्रान्सफर गर्नुभयो, कति तपाईँले रिसिभ गर्नुभयो, त्यसलाई चाहिँ स्टेटमेन्ट भन्छ। त्यो स्टेटमेन्ट चाहिँ मोबाइल ब्याङ्किङबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भने इन्टरनेट ब्याङ्किङबाट पनि तपाईँले स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ बिल पेमेन्ट। बिल पेमेन्ट चाहिँ मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्नुहुन्छ भने तपाईँले इन्टरनेट ब्याङ्किङबाट पनि बिल पेमेन्ट गर्न सक्नुहुन्छ। बिल पेमेन्ट भनेको जस्तै बिजुलीको बिल, पानीको बिल, विभिन्न बिल हुन सक्छ, त्यो चाहिँ तपाईँले सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ ब्यालेन्स चेक गर्न चाहनुहुन्छ भने तपाईँले मोबाइल ब्याङ्किङबाट सजिलैसँग आफ्नो एप्लिकेसनलाई एक्सेस लिएर एप्लिकेसनभित्र तपाईँले खोलेर आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। त्यसै गरी इन्टरनेट ब्याङ्किङबाट पनि तपाईँले चाहिँ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ है, सजिलैसँग तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसै गरी स्टेटमेन्ट भनेको छ। स्टेटमेन्टमा तपाईँले चाहिँ स्टेटमेन्ट यदि निकाल्न चाहनुहुन्छ है, तपाईँले चाहिँ फिजिकल्ली स्टेटमेन्ट एउटा A4 साइजमा चाहिँ आउँछ त्यो स्टेटमेन्ट, तपाईँले चाहिँ कारोबार गरेको तपाईँले ल्याउन चाहनुहुन्छ भने फिजिकल्ली तपाईँले चाहिँ पेपरमा तपाईँले निकाल्न चाहनुहुन्छ भने मोबाइल ब्याङ्किङबाट सक्नुहुन्न, तपाईँले ब्याङ्कमै जानुपर्छ भने। त्यसै गरी तपाईँले चाहिँ सेल्फ आफैले निकाल्न चाहनुहुन्छ भने त्यो चाहिँ इन्टरनेट ब्याङ्किङले सुविधा दिएको हुन्छ है। इन्टरनेट ब्याङ्किङबाट तपाईँले चाहिँ PDF download गर्ने र सजिलैसँग प्रिन्ट निकाल्न सक्नुहुन्छ भने मोबाइल ब्याङ्किङबाट चाहिँ मिल्दैन है, ब्याङ्कमै भिजिट गर्नुपर्ने हुन्छ, तपाईँको नजिकको शाखामा गएर तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ स्टेटमेन्ट। तर इन्टरनेट ब्याङ्किङको लागि सजिलैसँग आफ्नै घरमै निकाल्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ अफलाइन पेमेन्ट है। कुनै ब्याङ्कहरूले चाहिँ अफलाइन पेमेन्ट पनि सेवा दिएका हुन्छन् है। मोबाइल ब्याङ्किङमा तपाईँले चाहिँ अफलाइन पेमेन्ट पाउनुहुन्छ भने त्यसै गरी इन्टरनेट ब्याङ्किङमा चाहिँ अफलाइन पेमेन्ट पाउनु हुँदैन है। जहिले पनि तपाईँलाई चाहिँ इन्टरनेट आवश्यक पर्छ, इन्टरनेट बिना तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्न। पेमेन्ट भनेको पैसा ट्रान्सफर है, पैसा रिसिभ गर्न, पैसा ट्रान्सफर गर्न। रिसिभ गर्न चाहिँ पाइयो, तपाईँले चाहिँ चेक गर्दाखेरि हेर्दाखेरि तपाईँलाई चाहिँ नेट आवश्यक नै पर्छ र पैसा ट्रान्सफर गर्दाखेरि यसमा चाहिँ असुविधा भनेको तपाईँको चाहिँ फेरि के भयो, इन्टरनेट ब्याङ्किङको भयो है। मोबाइल ब्याङ्किङबाट अफलाइन गर्न मिल्यो। त्यसै गरी अर्को छ सेफ कुन छ त, ल यसमा हेरौँ है। तपाईँले पनि ख्याल गर्नुहोला, यो चाहिँ धेरै ख्याल गर्ने कुरा हो। सेफको कुरा अर्थात् सुरक्षितको कुन छ त सुरक्षित, मोबाइल ब्याङ्किङ सुरक्षित छ कि इन्टरनेट ब्याङ्किङ सुरक्षित छ, यसको कुरा गर्ने हो भने अब चाहिँ फिचरहरू बुझौँ। मोबाइल ब्याङ्किङमा तपाईँको पिन आवश्यक पर्छ। मोबाइल ब्याङ्किङको यदि पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने पिन आवश्यक पर्छ। त्यसै गरी तपाईँको बायोमेट्रिक पनि राख्न सक्नुहुन्छ र बायोमेट्रिक बिना कसैले पनि तपाईँको पासवर्ड चेन्ज गर्न सक्दैन मोबाइल ब्याङ्किङको। र त्यसै गरी इन्टरनेट ब्याङ्किङको हेर्ने हो भने तपाईँको चाहिँ कुनै पनि नोटिफिकेसन आउँदैन, कुनै पनि पिन आउँदैन, बायोमेट्रिक पनि गर्नु हुँदैन। एउटा मात्र जस्ट ब्याङ्कले तपाईँलाई चाहिँ युजर आइडी र पासवर्ड दिएको हुन्छ, त्यही पासवर्डबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। भनेपछि कुनै पनि ह्याकरले एक्सेस लिन सक्छ इन्टरनेट ब्याङ्किङमा भने मोबाइल ब्याङ्किङमा चाहिँ अलिकति सेफ हुन्छ है, किनकि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड दिनुभयो भने मात्रै अनसेफ हुने हो। यदि त्यो दिनु भएन भने तपाईँले चाहिँ मोबाइल ब्याङ्किङमा चाहिँ अलिकति सेफ हुनुहुनेछ।
अब चाहिँ अर्को हेरौँ नोटिफिकेसन। नोटिफिकेसनको कुरा गर्दाखेरि जस्तै मोबाइल ब्याङ्किङमा चाहिँ नोटिफिकेसन आउँछ है, अर्थात् एसएमएस भनेर बुझ्न सक्नुहुन्छ। तपाईँले चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ यसको लागि है। मोबाइल ब्याङ्किङमा एसएमएस ब्याङ्किङ पनि भन्छ यसलाई। एसएमएस ब्याङ्किङ भनेको चाहिँ तपाईँको मोबाइलमा ओटिपी सरी तपाईँको एसएमएस आउँछ नि, जस्तै पैसा ट्रान्सफर गर्नुभयो भने तपाईँले यति पैसा काटेको छ तपाईँको खाताबाट भनेर आउँछ। त्यसै गरी पैसा रिसिभ गर्नुभयो भने यति पैसा तपाईँको खातामा आएको छ भनेर नोटिफिकेसन आउँछ मोबाइल ब्याङ्किङमा भने इन्टरनेट ब्याङ्किङमा कुनै पनि नोटिफिकेसन आउँदैन है। यो पनि असुरक्षित भयो, किनभने तपाईँको मोबाइलमा तपाईँको चाहिँ खाताबाट पैसा यदि ट्रान्सफर गयो, अन्य कुनै व्यक्तिले चाहिँ एक्सेस लिएर ट्रान्सफर गर्यो भने इन्टरनेट ब्याङ्किङमा थाहा हुँदैन भने मोबाइल ब्याङ्किङ तपाईँले चलाउनुहुन्छ भने नोटिफिकेसन आइहाल्छ है। तपाईँले ट्रान्सफर पैसा नगरे पनि नोटिफिकेसन आइहाल्छ। त्यसपछि तपाईँले चाहिँ थाहा पाइहाल्नुहुनेछ। डाइरेक्ट तपाईँले छिट्टै ब्याङ्कमा गएर चाहिँ यो खाताको पैसा रोका गरिदिनुहोस्, मेरो पैसा चाहिँ अन्य व्यक्तिले चाहिँ ट्रान्सफर गरेको छ तपाईँले भन्न सक्नुहुन्छ। यो सुविधा हुन्छ। त्यही भएर मैले चाहिँ सेफ भनेको अलिकति मोबाइल ब्याङ्किङ सेफ हुन्छ भनेर भनेको हुँ, किनकि तपाईँले चाहिँ यस्तो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ ट्रान्ज्याक्सन लिमिटको कुरा गर्ने हो भने चाहिँ लिमिट हुन्छ है। ट्रान्ज्याक्सन अलिकति मोबाइल ब्याङ्किङ यो असुविधा तपाईँले बुझ्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङमा चाहिँ ट्रान्ज्याक्सन लिमिट हुन्छ, धेरै ट्रान्सफर गर्न मिल्दैन, अलिअलि ट्रान्सफर गर्न मिल्छ भने इन्टरनेट ब्याङ्किङमा चाहिँ अलिकति बढी हुन्छ है, त्यसमा चाहिँ अलि बढी हुन्छ। त्यही भएर तपाईँले यसमा चाहिँ तपाईँले ठुलो ठुलो कारोबार गर्नुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, तपाईँ चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई सहज चाहिँ इन्टरनेट ब्याङ्किङ होला है। एउटा त्यो, एउटा अर्को कुरा चाहिँ तपाईँ यदि विदेशमा हुनुहुन्छ भने तपाईँलाई एकदमै आवश्यक भनेको इन्टरनेट ब्याङ्किङ नै हुन्छ। तपाईँले चाहिँ नेपालबाट खाता खोलेर विदेश जाँदाखेरि इन्टरनेट ब्याङ्किङ खोलेर जानुभयो भने तपाईँलाई एकदमै सहज हुन्छ। त्यही भएर तपाईँले चाहिँ के गर्नु पर्यो, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको तपाईँको चाहिँ आवश्यकता के हो, कुन छ तपाईँलाई, त्यही अनुसार बुझेर खोलेर जानु पर्यो। र आजको लागि भिडियो यति नै रहेको छ। र तपाईँले चाहिँ कुन मनपर्छ एकपटक कमेन्ट गर्नुहोला। तपाईँलाई मोबाइल ब्याङ्किङ मनपर्छ कि इन्टरनेट ब्याङ्किङ मनपर्छ र अरू ब्याङ्किङ सम्बन्धी भिडियो चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। म अर्को भिडियो ल्याएर आउनेछु। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।